रियलको आमा र रिलको आमा।
दिनुभएछ। दिदी बहिनी
वास्तवमा आमा तपाईँ हुनुहुन्छ बल्छी धुर्वेको होइन, हाम्रो मनिष मान सरको।
गोबर गणेश हो नि त, कान्छाले गोबर गणेश भने म पनि आज 4 दिन भयो काठमाडौँ आएको, छोराको फिल्म हेर्न आएको।
छोराको फिल्म हेर्नै आउनु भएको तपाईँ?
छोरालाई घरै नभेटिकन है।
म हेर्नु छोरा आउला आउला भने मैले भेटेकै छैन। रमाइलो लाग्यो, सबै थोक ठिकै भयो नानी। अलिक पिटपाट गर्दा मलाई एकदम आमाको मन मानेन नानी, म त रोएँ एकछिन। मेरो बाबुलाई हेर्नु रोएँ, बाबु त चारपट्टि हिँडेको छ, खाना पाएको छ कि पाएको छैन नानी, हेर्नु कसरी बसिएको छ।
आफ्नै छोराको फिल्म हेरेर धरधर रुनु भयो।
4 दिन भइसक्यो म कोठामा कान्छा छोरो दिएको छैन।
आमा 4 दिन 5 दिन भयो काठमाडौँ आउनुभएको, तर म 4-5 दिन नै भयो म त्यहीँ त्यो एडिटिङमै चाहिँ।
छोराको सङ्घर्ष, त्यहाँ धेरै कुराहरू छ। मलाई चाहिँ एकदमै हर्ट टच भयो।
मलाई त टाउकै दुखेछ रुँदा रुँदा, आँसु पुछ्दा पुछ्दा बर बर भक्कानिएर अब गुवा गुवा नै रोएँ म त है त।
ए बल्छी धुर्वे भन्छ, बल्छी धुर्वेको आमा भन्छ, संसार हुलिया छ नानी, मलाई पनि यो मन खुसी लाग्छ।
आमा बुवालाई चाहिँ अब एकपटक विदेश घुमाउने इच्छा छ।
राम्रै हुनुहुन्छ नि, कति भाग्यमानी बल्छीजी, भाग्यमानी बल्छीजी होइन।
बल्छीजी र उहाँको जोडी चाहिँ कस्तो लाग्यो तपाईँलाई?
मलाई चाहिँ एकदम मन पर्यो है, किन भन्दा म पनि 11-12 पढ्दा चाहिँ उहाँ जस्तै जस्तै नै थिएँ कि, ठिकै ठिकै खालको, त्यस्तो हेभी पनि थिइनँ। अनि हाम्रो स्टोरी जस्तै लाग्यो कता कता लभ स्टोरी चाहिँ।
रुगा, तनाव वा दुखाइले सताइरहेको छ? समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट, 100% pure and natural.
Anugrah Jewellers, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
मलाई आमाको कथा, अब छोराको सङ्घर्ष, त्यहाँ धेरै कुराहरू छ। मलाई चाहिँ एकदमै हर्ट टच भयो।
जस्तो पढाइलाई पनि अलिकति इम्पोर्टेन्समा राखिएको छ होइन। पहिला पहिला त महिलाहरूले त्यति धेरै पढ्ने अवसर पनि पाउँदैनथे होइन, त्यो अवसरबाट तपाईँ वञ्चित हुनु पऱ्यो कि परेन सुनौ न।
मन त वञ्चित हुनु परेन, तर म जस्तो अरू धेरै छन् नि त वञ्चित हुने होइन, छोरा मान्छेहरू पनि त धेरै हुनुहुन्छ होला नि होइन गाउँतिरको। त्यही भएर मलाई चाहिँ एकदम आमा सम्बन्धीको भएकोले एकदम हार्ट टच भयो कि। मेरो मम्मी हुनुहुन्न, त्यो भएर। Thank you.
मन छोएको छ जे होस्, सबैजनाले आमा छोराको माया देखाएको छ एकदमै होइन। छोरालाई कति माया गरेको आमाले, हुन त हरेक आमाहरूले यसरी नै माया गर्छ आफ्नो छोराछोरीलाई, छोराले पनि उत्तिकै माया गर्नुभएको छ। एकदमै मन छोएको छ। म त सुरुदेखि नै साथीले निकालिदियो, सबैलाई यस्तै पर्छ नि कतिको बाला।
रुनु पनि भयो फिल्म हेर्दा कतिचोटि रुनु भयो तपाईँ?
म त 5-6 चोटि रोएँ।
एउटै फिल्मले 6 चोटि रुवाइदियो।
मलाई त टाउकै दुखेछ रुँदा रुँदा, आँसु पुछ्दा पुछ्दा बर बर भक्कानिएर अब गुवा गुवा नै रोएँ म त है त।
कसलाई सम्झिनु भयो गुवा गएर?
आमालाई सम्झेँ, मेरो पनि आमालाई, मलाई पनि आमाले यस्तै सपोर्ट गर्नुहुन्थ्यो।
आमालाई खुसी पार्न सकेको छु जस्तो लाग्छ कि लाग्दैन तपाईँ?
मैले चाहिँ आमालाई खुसी नै राखेको छु अहिले। बुवा आमालाई एकदम सानैदेखि हामी पनि गरिब परिवारमा हुर्केको मान्छे हो। गाउँलेहरूको हेला थियो पहिला, त्यसपछि म काठमाडौँ छिरेर विदेश गएर बुवा आमालाई राम्रो बस्ने घरदेखि जग्गा सबै किनिदिएको थिएँ। त्यस्तै याद आयो साह्रै।
तपाईँले बल्छी धुर्वेमा आफूलाई देख्नुभयो,
मैले पनि आमालाई, आमा बुवालाई एउटा बस्ने व्यवस्था गर्दैछु अहिले। आमा बुवाले जे भन्नुहुन्छ त्यही गरिदिन्छु। एकदमै आमाको धेरै याद आयो। आमाले जे गर्दा पनि सपोर्ट गर्नुहुन्थ्यो, बाबाले कराउनु भए पनि आमाले चाहिँ लुकाएर पैसा दिनुहुन्थ्यो क्या सानो बेला।
फिल्मको जस्तै हुनुहुन्थ्यो तपाईँको बाबा पनि।
त्यस्तो हुनुहुन्थेन। बाबाले त हामीलाई साह्रै नै माया गर्नुहुन्थ्यो।
हामी त धेरै सन्तान थियो नि त, दिदीबहिनी दाजुभाइ धेरै छ, अनि दुःख हुन्छ नि त धेरै परिवार भएपछि, अनि खाना लाउन पनि दुःख हुन्छ, त्यसपछि गाउँलेहरूको हेला त्यस्तै थियो नि त। अनि पछि आफूले कमाएर बुवा आमालाई सुखमा राख्न सकेको थिएँ नि, त्यही खुसी
आमालाई महलमा राख्न सक्नु
आमालाई मनमा राखेको छु मैले त। मेरो आमालाई त जहिले पनि म मनमै राख्छु, आमा बुवालाई। बुवा आमाको कारणले नै आज यहाँसम्म पुगेको हो।
के भन्न चाहनुहुन्छ आज?
उहाँ दादासँग नि काम गर्न पाएँ मैले सिरियलमा, सानो क्लिप भए पनि छ मेरो टिचरको रोलमा। म एउटा सानो कलाकार पनि हो, सिरियलहरू खेलेको छु, थोरै थोरै म्युजिक भिडियोहरू पनि छ मेरो। एकदमै
आज यो लेभलको सफलता हासिल गरेपछि आमालाई केही छ अन्तिममा भन्ने? तपाईँले गाजल पनि पुछिसक्यो।
आमा हजुर नहुनुभएको भए त म यो ठाउँमा पुग्ने नै थिइनँ। मेरो लागि त मेरो बुवा आमा त एकदमै भगवान्भन्दा पनि ठुलो हुनुहुन्छ, उहाँहरूको आशीर्वाद। अहिले पनि म बिहे गरेर मैले आफ्नो छोरी पनि 8 वर्षको लागिसक्यो, तैपनि मेरो आमालाई म जहिले पनि छोरीलाई भन्दा पनि बढी माया लाग्छ आमाको।
Thank you so much.
आमा
अहिले आमा हुनुभएको थियो भने
त्यो आमालाई हक गर्न मन लाग्छ, आमालाई हक गरेर माया गर्न मन छ। बोलाउनु त हिजो बोलाउनु भएको थियो छोरी आऊ भनेर,
अब सुरुमा जाने बित्तिकै आमालाई भेट्न चाहनुहुन्छ है?
म आमालाई कल गर्छु। अघि नै फोन गर्न मन लागेको थियो, तर आमा यहाँ हुनुहुन्न नि, गाउँमा हुनुहुन्छ, अब म 1 महिनापछि भेट्न जान्छु। अहिले चाहिँ मेरो यस्तै कामको व्यस्तताले जान पाएन, अब म जान्छु।
म रोएँ नि, रोएँ। मलाई नि कथाले छोइहाल्छ। जस्तो आफूले अभिनय गर्दा बरु त्यो फिल हुँदैन, अहिले आफूले हेर्दाखेरि चाहिँ साँच्चै रुवायो।
तपाईँ आफ्नै आमालाई चाहिँ कसरी सम्झिनु भयो यो फिल्म हेर्दा?
एकदमै महान आमा त आमा नै हो। आमासँग कसैले केही कुरामा दाज्न पनि सकिँदैन। आमा त आमा नै हो। आमा धरती हो, पृथ्वी हो।
के छ आज आमाले आमाको लागि के भन्ले त आज केही छ शब्द?
लाग्छ मैले कति गरेँ, सकेको त गरेको छु, मम्मीको सेवा गरेको छु, तर कहिले पनि सक्दिनँ होला मम्मीको जुनीमा नि सक्दिनँ होला मम्मीको गुण तिर्न चाहिँ जस्तो लाग्छ
यो फिल्मले चाहिँ होइन, जब हामीले फर्स्ट पार्टदेखि सब कुरा बिर्स्यौँ क्या, जब त्यो सेकेन्ड पार्टले हान्यो त्यस्तो थियो, हामी आफैलाई पनि त्यो अरू कुरा सम्झिन उयो नै बनाएन। तपाईँले चाहिँ कस्तो
मलाई। जस्तो के भन्ने खै, मैले भन्नै सकिनँ।
अनि हाम्रो माग्ने दाइले कहिले हेर्दै हुनुहुन्छ फिल्म?
उहाँ बाहिर होइसिन्छ, आएपछि हेर्नुहुन्छ अथवा उतै अमेरिका हुनुहुन्छ, उहीँ लाग्यो भने उहीँ लाग्दैछ, उहीँ हेर्नुहुन्छ होला।
सँगै राखेर हेराउनु।
छ छ छ उहाँलाई अझ गाह्रो हुन्छ होला, उहाँ पनि मम्मी हुनुहुन्न। आमा
रियलको आमा र रिलको आमा
चिन्नु भएछ?
हजुरहरूलाई हजुर नमस्कार छ हजुरहरूलाई,
पनि गरिदिइहाल्नु।
चिन्नुभयो? कान्छाको आमा बने उहीँ हो त।
मेरो हो त होइन, मेरो नमस्कार छ हजुरहरू सबैजना दिदीबहिनी
वास्तवमा आमा तपाईँ हुनुहुन्छ बल्छी धुर्वेको होइन, हाम्रो मनिष मान सरको यो फिल्मको आमा उहाँ हुनुहुन्छ।
हो।
फेरि अब वास्तविक आमाले फिल्मको आमालाई फिल्ममा उहाँको आमा भनेर खेलेको हेरेपछि के भन्न,
हजुर हजुर आमै हो नि। अब म भयो जन्माउने आमा, उहाँ भयो अब यहाँ यताउता गर्ने आमा होइन त, खुवाउने आमा यताउता गर्ने आमा, नाटक गर्ने आमा।
म नाटक गर्ने आमा हो, हजुर खुवाउने हुर्काउने जन्माउने त हजुरै हो।
मैले कान्छा छोराले धेरै
के फरक
हजुरको भूमिका मैले अलिकति आदिबाट मैले मात्रै पुरा गरे हो, बाँकी त हजुरकै हो then.
हजुर
कस्तो लाग्यो? कतिसम्म पुरा गर्न सक्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
धेरै दुःख हजुर रमाइलो लाग्यो,
आफ्नो छोराको आमा उहाँ बनेको देखिरहँदा फिल्म हेरिरहँदा कस्तो लाग्यो तपाईँलाई?
रमाइलो लाग्यो नानी, मलाई रमाइलो लाग्यो, खुसी लाग्यो। यत्रो मान्छे आएर हेरिदिनु भयो, राम्रो भयो होइन। कान्छाको गोबर गणेश होइन त, कान्छाले गोबर गिलास भने माघको 1 गतेबाट निकाल्ने भने नानी। म पनि आज 4 दिन भयो काठमाडौँ आएको, छोराको फिल्म हेर्न आएको।
छोराको फिल्म हेर्नै आउनु भएको तपाईँ?
छोरालाई घरै नभेटिकन है।
म हेर्नु छोरा आउला आउला भनेर मैले भेटेकै छैन। कान्छी बुहारी हो, ठुली बुहारी हो। छोरा बुहारीले आउनुहोस् कान्छाको फिल्म छ यसपालि राम्रो भन्यो नानी। म नि खुसी लाग्यो, आएँ हेर्नुहोस्, रमाइलो लाग्यो, सबै थोक ठिकै भयो नानी। अलिक पिटपाट गर्दा मलाई एकदम आमाको मन मानेन नानी, म त रोएँ एकछिन। मेरो बाबुलाई हेर्नु रोएँ, हेर्नु कति दुःख काटेर छोराहरूले कति दुःख काटेर यहाँ खायो कि खाएन, बस्यो कि बसेन नानी।
आफ्नै छोराको फिल्म हेरेर धरधर रुनुभयो।
हाम्रो पेसा थिएन छोराहरू पढाउनलाई। हेर्नु पाहाडमा बस्ने मान्छेले हामीले दुःख काटेर छोराहरूले आफैले एकवटा पेसा झिकेर अहिले यसो छोराहरूले अब बस्या छ, खाछ नानी। हामीहरूलाई पनि सहयोग गरेको छ। अब हामीले दुःखै काटेर दुई भाइ छोरा हो मेरो, मैले दुःखै काटेर छोराहरू यहीँ आयो। अब छोराहरू पढ्दा पढ्दै यस्तै यस्तैमा हिँड्ने भयो। जे भयो नि भगवान्ले सहायता दियो नानी, सबै दाजुभाइहरूले नि सहायता दियो होइन।
कस्तो हुनुहुन्थ्यो बल्छी धुर्वे सानोमा चाहिँ? यस्तै गोबर गणेश पढ्न नजान्ने हो कि अलि पढ्न जान्ने कि कस्तो खालको?
सानो कान्छा चाहिँ टाठो थियो, एकदम टाठो, पढ्न पनि टाठो। ऊ त जोसँग मिल्ने एकदम, ऊ त स्कुल पठाउने, पढे पढोस् नपढे नपढोस्, घरमा आउने। अब त्यति गरेर नि राम्रै गर्यो नानी। यहाँसम्म गएर कान्छा छोरा नानी संसार हल्लिया छ मेरो छोराको होइन। ए बल्छी धुर्वे भन्छ, बल्छी धुर्वेको आमा भन्छ, संसार हुलिया छ नानी। मलाई पनि यो मन खुसी लाग्छ। 7जना छ यहाँ काठमाडौँमा। म त जाने हो, फेरि भोलि घर जाने हो, हेर्नु कान्छाको फिल्म हेरेर जाने। नानी ठिकै छ, मलाई पनि रमाइलो लागेको छ। हजुरहरूले नि धेरै सहायता गर्नु भएको छ होइन। मेरो बाबुले संसार चिने है, कान्छाले गर्दाखेरि हामीलाई नि संसारले चिने है नानी, त्यही हो।
सानोमा कतिको उपद्रो गर्नुहुन्थ्यो बल्छी धुर्वेले कि ज्ञानी बच्चा हो कि कस्तो बच्चा हो सानो?
ज्ञानी त थिएन कान्छा छोरो, थिएन कान्छाले, जे भए नि बाहिर चाहिँ उपद्रो त थिएन, आफ्नो घरको चाहिँ यसो यताउता ठिकै थियो नानी। अहिले छोराहरूले हामीलाई हेरेछ हेरेछ,
अनि बुहारी पनि हेर्ने कति गजब गजबको ल्याइदिनु भएको छ होइन?
गजब गजब छ, बुहारीहरूले नि हेरेछ नि नानी हामीलाई। संसार हल्लिया छ, बल्छी भन्छ बल्छी भन्छ नानी है। संसार हल्लिया छ, खुसी लाग्छ, नखाए नि खा जस्तो हुन्छ नानी हामीलाई।
यस्तो छ कहिले कुनै दिन आफूले नखाई नखाई पनि छोरालाई पैसा पठाइदिएको त्यो खालको गर्नुभएको छ तपाईँले?
त्यो गरेको नानी छोराहरूलाई हामीले नगरी गरी नि धेरै नपठाए नि अलिअलि छोराहरूलाई सहयोग पनि गरिरहेको थियो नानी। त्यसै भएर अहिले यत्तिको भयो। छोराहरू ठिकै छ, राम्रै छ नानी। अहिले जे भयो नि भगवान्ले नि यत्तिको सहायता दिएछ। यहाँभन्दा नि हजुरहरूको धन्यवाद। मेरो कान्छालाई राम्रो आशिष दिनुहोस्। हजुरहरूले मेरो बाबुको धेरै धेरै सम्झना छ। मेरो बाबुलाई चाहिँ हजुरहरूले एकदम हजुर
बुहारीलाई चाहिँ के भन्न चाहनुहुन्छ त अब? बुहारीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
बुहारीलाई नि के भन्ने म आफ्नो बुहारीलाई, अब बुहारी त
कस्तो मजाले हात समाएर ल्याइराख्नु भएको छ, सँगै हुनुहुन्छ।
कोठैमा छ बुहारी त, बाबु त चारपट्टि हिँडेको छ, खाना पाएको छ कि पाएको छैन नानी हेर्नु कसरी बसिएको छ। 4 दिन भइसक्यो म कोठामा कान्छा छोरो दिएको छैन, खायो कि खाएको छैन। आमाको मन लौ न यति पकाएर राखिदिए भन्छु म बाबु नानी। त्यही हो मेरो बाबुको खाएर गऱ्यो कि नखाएर गऱ्यो कि कति दुःख काटेर गऱ्यो नानी। मलाई धन्यवाद छ।
भाउजूलाई चाहिँ कस्तो लाग्यो त फिल्म?
हजुर,
कस्तो लाग्यो त हजुरलाई चाहिँ फिल्म?
मुभी राम्रो छ समग्रमा, हेऱ्यौँ हामीले। अब एक्ज्याक्टली मैले फिलिङ्स चाहिँ अहिले एक्सप्रेस गर्न सकिरहेको छैन है, कस्तो भयो के भयो भनेर, तर समग्रमा उहाँले जति काम गर्नुभएको छ उहाँको हार्डवर्कले चाहिँ पे अफ गर्छ होला भन्ने लागेको छ। राम्रो भएको छ।
ओके, के भन्न चाहनुहुन्छ कि भेटिसक्नु भयो कि केही भन्न पाउनु भएको छ कि छैन अहिलेसम्म?
अघि सुरुमा आउँदा त्यहाँ गेटमा चाहिँ भेटेको थिएँ, त्यसपछि भेटेको छैन। अब काउन्टडाउन सुरु भएको छ आजबाट, गुड लक भन्न चाहन्छु, अल the best भन्न चाहन्छु, त्यही हो।
भेट्नु भएको छैन, सँगै बसेर फिल्म पनि हेर्नु पाउनु भएन आज?
उहाँ कता कता हिँडिराख्नु भएको थियो, हामी सपरिवार एक ठाउँमा थियौँ, सो सँगै बसेर चाहिँ हेर्न पाएनौँ, तर पनि ठिक छ।
त्यो मेहनतको सारथी तपाईँ पनि हो नि त होइन? बल्छीजीले जुन आज यो गर्नुभयो त्यसको हिस्सेदार तपाईँ पनि हो। तपाईँले पनि त्यति नै दुःख गर्नुभएको छ होला, उहाँसँगै जाग्नु भएको छ होला, सँगै दुःख गर्नुभएको छ होला, कति टाइम हिम्मत हार्दा हिम्मत दिनुभएको छ होला। यो तपाईँको पनि सफलता हो नि त होइन? कसरी लिनु?
अभियसली यसलाई चाहिँ एउटा उहाँको सफलतालाई मात्रै होइन, उहाँको मैले दुःखलाई, उहाँको सङ्घर्षलाई, उहाँको मेहनतलाई, सबै कुरालाई मैले आत्मसात गरेर पछाडिबाट चाहिँ don't worry, म पछाडि म छु नि भनेर चाहिँ सपोर्ट गरिरहेको छु। सो यहाँसम्म आउँदाखेरि हिजो मैले राति 1:30 बजे फोन गरेको थिएँ, उहाँ बरु सुत्नु भएको रहेछ, निदाउनु भएको रहेछ। अनि मलाई चाहिँ निन्द्रा लागिरहेको थिएन के हुन्छ भनेर। म चाहिँ सबै त्यो मुभी हलहरू टिकटहरू हेरिरहेको थिएँ, चेक गरिरहेको थिएँ पर सेकेन्ड पर मिनट होइन। त्यो हुन्छ नि त एउटा, अब के भन्नु, मनमा डर पनि छ कि एक हिसाबको, अनि एक्साइटमेन्ट पनि छ नि त, त्यो भए भएर।
उहाँलाई नै गराए भयो नि त रियलको र रियल र आज त होइन, रिल र रियलको भनौँ न।
ल ओके, thank you सबैजनालाई। सबै ए उहाँ राम्रै हुनुहुन्छ नि, कति भाग्यमानी बल्छीजी, भाग्यमानी बल्छीजी होइन?
कहीँ कतै जलेस भयो कि भएन श्रीमतीलाई?
सरी, नो, छैन, नो। त्यो क्वेसन
कान्छा त एकदम भाग्यमानी हो।
होइन, त्यस्तो होइन, जोन छ नि त, हजुरको जोनको कुरा अब त्यो प्रोफेसनल जोन भयो, यता पर्सनल जोन भयो, जेलसी भन्ने कुरा छैन।
अनि बल्छीजी र उहाँको जोडी चाहिँ कस्तो लाग्यो त तपाईँलाई?
मलाई चाहिँ एकदम मन पर्यो है, किन भन्दा म पनि 11-12 पढ्दा चाहिँ उहाँ जस्तै जस्तै नै थिएँ कि, ठिकै ठिकै खालको, त्यस्तो हेभी पनि थिइनँ। अनि हाम्रो स्टोरी जस्तै लाग्यो कता कता लभ स्टोरी चाहिँ।
यस्तै थियो तपाईँहरूको स्टोरी पनि?
यस्तै थियो, दुवैजना स्ट्रगल फेजमै थियौँ। मेरो पनि जब थिएन, उहाँले भन्दा पहिला मैले जब गर्न थालेको थिएँ गर्न चाहिँ। अनि हामी एकदम सानो सानो जबहरू गर्थ्यौँ, एकदम थोरै पेमेन्ट भएको होइन। सो हामी यसरी नै दुईजना सङ्घर्ष गरेर यहाँसम्म आएको हो क्या।
ओके, अन्तिम सोधिहाल्छु उहाँलाई चाहिँ, जस्तो कि बल्छीजीलाई तपाईँले प्रपोज गर्नुभएको हो, किनकि स्टोरी झन्डै झन्डै सेम सेम रहेछ भन्ने भयो।
प्रपोज बिहे चाहिँ मैले गरौँ भने हो, तर अर्को लभवाला प्रपोज चाहिँ उहाँले गर्नुभयो।
ल ठिक छ,
यता चाहिँ उल्टो भयो क्या।
ओके ल, take your time, thank you.
ए हजुर।
के भइरहेछ भने सबैलाई सपना जस्तो केटी चाहियो। तपाईँको आमा गाउँबाट फिल्म हेर्न आउनु भएको रहेछ, 4 दिन भयो अहिलेसम्म पनि मैले मेरो छोरालाई चाहिँ भेट्न पाएको छैन, मैले फिल्म पनि हेरिसकेँ भन्ने एक खालको गुनासो। आमाले सब थोक पाउनुभयो, तपाईँको समय पाइराख्नु भएको छैन के? आमालाई
एकदमै मैले एकदमै क्षमा, मैले मेरो घर परिवारलाई चाहिँ मैले एकदमै समय दिन पाएको छैन। जस्तो आमाको कुरा गर्नुपर्दा आमा 4 दिन 5 दिन भयो काठमाडौँ आउनुभएको, तर म 4-5 दिन नै भयो म त्यहीँ त्यो एडिटिङमै चाहिँ के अरे सानो त्यो विपिनजीको हाम्रो बिजिबीमा चाहिँ एउटा सोफा छ, म त्यहीँ सुतिरहेको छु क्या। अनि त्यस कारणले गर्दा म घर गएकै छैन, घर जानै पाएन। मम्मीले अनि त किन नआएको भन्नुहुन्छ नि, मलाई अब मेरो काम छ है, मैले अब मम्मीहरूलाई ए यो भनेर भन्न पनि सक्दिनँ, तर अब तिम्रो काम यस्तो कति गाह्रो भयो तिमीलाई भन्नुहुन्छ। तर म कामप्रति चाहिँ म जुनसुकै अवस्थामा पनि मरेर काम गर्ने मान्छे हो। आमालाई त्यो भेट्न नपाउँदा त म आमाकै फिल्म बनाउने मान्छे, मलाई कति हट कति नरमाइलो लाग्दो हो होइन, त्यो मलाई थाहा छ।
आमालाई लिएर कति सपना पुरा भयो अनि कति बाँकी छन्?
अब मेरो चाहिँ के छ भने आमा बुवालाई चाहिँ अब एकपटक विदेश घुमाउने इच्छा छ लाइफमा। म कतिवटा 20वटा देश घुमिसकेँ प्रोग्रामको लागि होइन। अब चाहिँ अबको मेरो यात्रा भनेको चाहिँ आमालाई बुवालाई एकपल्ट विदेश लान्छु ठुलो प्लेन चलाएर भन्ने लाग्छ।
रुगा, तनाव वा दुखाइले सताइरहेको छ? समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट 100% pure and natural.
Anugrah Jewellers, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।